अनि पार्टी पङ्क्तिलेलाई म एउटा कुरा के भन्छु, जसले त्यो कुरा उठाइरहनु भएको छ नि, पार्टी पङ्क्तिलाई म के साधारण अनुरोध गर्छु भने टाइमिङ हरेक चिजको हुन्छ है। अब निर्वाचन चुनाव सकिने बित्तिकै पार्टीको अध्यक्षको पिताजी बित्नुभयो कि यो चाहिँ झुटो कुरा हो त? उहाँ क्रियामा बस्नु भएको छ, एउटा मानवीय संवेदनाको कुरा पनि हुन्छ। त्यति बेला अब तपाईँ नेतृत्वको विषयमा सत्तो सराप गर्ने, तल माथि सबै आरोप प्रत्यारोप गर्ने बेला त होइन, त्यो कुटाइम हो। त्यस्तो बेलामा गर्नु हुँदैन एक। फेरि त्यसपछि त्यो उहाँ निस्किने बित्तिकै लगातार 13 दिन 15 दिन भएको छैन, 13-14 दिन 13 दिन पुरा भयो, उहाँ त्यसको एउटा चाहिँ त्यो 13 दिनको एउटा थकान अथवा त्यसको एउटा असरबाट चाहिँ मुक्त हुनु भएको छैन। अब रातारात सरकारले त्यस्तो पूर्वाग्रही ढङ्गले नीतिका साथ गिरफ्तार गर्छ। हेर्नुहोस्, त्यो पनि के भने अदालतको आदेश नलिकन एउटा भगौडालाई प्रयोग गरे जस्तो गरी रातभरि मान्छे लिएर तैनात गरेर एउटा पार्टीको चेयरम्यान भर्खर भएको बिदा भएको प्रधानमन्त्री अपराधी जस्तो गरी होइन, अहिले भागेर विदेश कुदिहाल्छ जस्तो गरी आएको पक्रिएको छ। अनि यो मरेको पार्टी हो त? अनि त्यो आफ्नो चेयरम्यानलाई यो खालको व्यवहार गर्दा के हामी चुप लाएर बस्नु हो?
यो समग्र अवस्था तपाईँहरूका लागि सङ्कट के अवसर?
यो त मिल्दैन होला नि त।
तपाईँ आफै पनि पराजित हुनुभयो, नेकपा एमालेको अवस्था सानो आकारमा खुम्चियो, नेतृत्वको विषय तपाईँले जे उठाउनुभयो यो सबै चाहिँ
दुईटा कुरा छन् है, म भन्छु तपाईँलाई, सङ्कट पनि हो होइन। यो एक हिसाबले भन्नुहुन्छ भने हाम्रो पार्टी जीवनमा 14 लाख मतदाताले मत परिवर्तन गरेका छन्। हामीले यसको यथार्थ वस्तुनिष्ठ समीक्षा गरेर हामीले नयाँ सिराबाट पार्टीलाई उठाउनुपर्छ। यो हाम्रो भीषण चुनौती हो, यसलाई मैले चुनौतीको रूपमा लिएको छु, नम्बर 1 है। यो सङ्कट पनि हो।
अवसर
अवसर के हो भने नि, अब यसले के हो भने नयाँ पुस्ताले पार्टी बनाउने मौका पाउँदैछन् है। म तपाईँलाई भन्छु, नयाँ पुस्ताले अहिले त हामीले खोजिरहेको 30 वर्ष मुनिको जमात खोजिरहेको छ नि त पार्टीले। 30 वर्ष मुनिको जमातको पार्टी बनाउन अब हाम्रो पुस्ता अथवा हाम्रोभन्दा माथिको पुस्ताले त्यो पार्टी बनाउन सक्छ त? सक्दैन भने अब नयाँ पुस्ताले उसको सक्रियतामा उसको पुस्ताको पार्टी बनाउनु पर्ने एउटा चुनौती पनि हो, अवसर पनि हो के। त्यो अवसरमा नयाँ पुस्तालाई एउटा अवसरको रूपमा हामीले लिन सक्छौँ, किनकि अब तिमीले बनाएको पार्टीमा तिमी नेता हुने हो भनेपछि नयाँ पुस्तालाई त एउटा अवसर हो नि त।
भनेको यो अहिले खस्किएको मत परिणाम चाहिँ अस्थायी हो भन्ने हो तपाईँहरूको तर्क चाहिँ।
नितान्त अस्थायी हो, त्यसमा चाहिँ हामीलाई कुनै सन्देह छैन है।
कुन तहको वार्निङ बेल हो त्यसो भए?
यो
79देखि 82 पुग्दा
वार्निङ चाहिँ हाम्रो लागि ठुलै छ है।